नमस्कार। एकपल्ट फेरि तपाईँहरू समक्ष म आइरहेको छु। विशेष कारण के थियो भनेदेखि हाम्रो दार्जिलिङको राजनीतिक इतिहासमा एउटा एकदमै विवादित कानुन छ, त्यसको नाम हो the Absorbed Areas Laws Act 1954। यो कानुनको अहिलेसम्म पनि राम्रोसँगले अर्थपूर्ण यसको इन्टरप्रिटेसन नभएको जस्तो मलाई लाग्यो। थुप्रै नेताहरूले, विभिन्न पार्टीका नेताहरूले यो कानुनलाई गलत या अलिक नबुझेको अर्थमा लिएर उहाँहरूले बङ्गालमा दार्जिलिङ यो कानुन तहत एब्जर्ब भएको, अन्तर्भुक्त भएको भन्ने वक्तव्यहरू राख्नु भएको छ विगतका दिनहरूमा। आखिर के हो त यो कानुन, the Absorbed Areas Laws Act 1954? के यो कानुनको तहत दार्जिलिङ भूभाग चाहिँ बङ्गालमा एब्जर्ब भएको, अन्तर्भुक्त भएको? यसमा हाम्रो नेताहरूले मात्र होइन, एकाडेमिक सर्कलले पनि अलिक शोध गर्नुपर्ने, पढेका युवा भाइ बहिनीले पनि शोध गरेर अलिक यसमा चर्चामा ल्याउनु पर्ने, पब्लिक डोमेनमा लिएर यो चर्चामा राख्नुपर्ने मलाई विषय लाग्यो। किनभने यसको इन्टरप्रिटेसन ठिक नभइरहेको मलाई भान भयो र म साझा गर्न चाहन्छु मेरो विचारहरू। The एब्जर्ब्ड एरियाज ब्राकेटमा Laws Act 1954। Absorbed Areas Act खालि छैन, ब्राकेटमा लस पनि छ, कानुन। यसले के भन्छ त्यो बुझ्नुपर्छ। हेर्नुहोस्, कुनै पनि कानुन अधिनियमहरू यो हाउसमा, विधानसभामा होस्, संसद भवनमा होस्, त्यहाँनिर पारित गर्न अगाडि डिबेटहरू हुने गर्छ, बहस चल्छ। अनि अझै महत्त्वपूर्ण कुरा के हो भनेदेखि कुनै पनि बिलको एउटा statement of object and reason भन्ने चिज हुन्छ। यसले बताउँछ कि यो बिलको मूल उद्देश्य के हो। त्यसरी नै हामीले पढ्यौँ भने the statement of object and reason, हैन, यो the Absorbed Areas Laws Act 1954 को के हो भनेर हामीले पढ्यौँ भने हामीले चाल पाउँछौँ कि के रहेछ भने भारत देश स्वाधीन भइसकेपछि 26 जनवरीमा गणराज्य भएको हो, 26 जनवरीमा हाम्रो संविधान लागू भएको। त्यहाँदेखि यो संविधान लागू हुनुभन्दा अघि भारत देशमा जति पनि प्रान्तहरू थिए जो चाहिँ partial excluded area, excluded area भएर त्यहाँ शासन चलिरहेको थियो, त्यो प्रान्तहरूमा यो पार्सियल एक्सक्लुडेड एन्ड एक्सक्लुडेड एरियाजमा चाहिँ कतिपय कानुनहरू त्यहाँ लागू हुन्थेन। सेन्ट्रल कानुनहरू गभर्नर एन्ड काउन्सिल मेम्बरहरूले पास गरेको कानुनहरू त्यहाँ लागू हुन्थेन, किनभने यो पार्सियल एक्सक्लुडेड एरिया थियो, त्यहाँ गभर्नरको डाइरेक्ट डिल हुन्थ्यो, गभर्नरले नै त्यहाँ आफ्नो हिसाबले त्यहाँ कानुन चलाउँथ्यो। अब त्यो एरियामा चाहिँ अब कानुन लगाउनु पर्यो भनेर चाहिँ यो एब्जर्ब एरियाज एक्ट लस 1954 पारित गरेको त्यो बिलमा। यसको बहस भएको थियो 16 फेब्रुअरी 1954मा। अनि बिल मुभ गर्ने डिप्युटी होम मिनिस्टर हुनुहुन्थ्यो बीएन दत्तज्यू। अब यसको औचित्य बताउनु पर्ने थियो कि यो कानुन किन हामीले यो संसद भवनले पास गर्नुपर्ने, किन पार्लियामेन्टले पास गर्नुपर्ने। उहाँले भन्नु राखेको थियो कुरा कि यही कुरा कि भारत स्वतन्त्र भएपछि कतिपय पार्सियल एक्सक्लुडेड एरिया थियो, त्यहाँ कानुनहरू लाग्थेन, त्यहाँ कानुन हामीले लगाउनुपर्छ भन्ने उहाँको प्रस्ताव थियो। अनि दार्जिलिङको बारेमा भन्नुपर्दा दुईटा कानुन लगाउने भएको थियो। पाँचवटा स्टेट्समा चाहिँ यो the absorbed areas laws act 1954 लागू पर्नुपर्ने थियो, किनभने पाँचवटा स्टेट्समा पार्सियल एक्सक्लुडेड एरियाहरू पर्न जान्थे, जो चाहिँ याद गर्नुहोस् है, जो चाहिँ जुन एरियाहरू चाहिँ सिक्स सेड्युलमा पर्न सकेन, फिफ्थ सेड्युलमा पर्न सकेन, उनीहरू रेगुलर डिस्ट्रिक्ट भएर आफ्नो आफ्नो जहाँ जहाँ त्यहाँ राज्य थियो त्यो राज्यमा उहाँहरू अब्जर्भ हुनु पर्यो। किनभने भारत देश स्वतन्त्र भएपछि एउटा त ब्रिटिसले डाइरेक्ट राज गरेको राज्यहरू थियो, ब्रिटिस प्रोभिन्स भन्छौँ, Bombay presidency, Calcutta presidency, Madras presidency यस्तो। अरू चाहिँ राजा रजौटेहरू थियो, जो चाहिँ फेरि भारतमा इन्स्ट्रुमेन्ट अफ एक्सेसन साइन गर्दै उहाँहरू भारत देशमा जोडिएका थिए। अनि अर्को रह्यो यो पार्सियल एक्सक्लुडेड एरिया र एक्सक्लुडेड एरिया, त्यसलाई चाहिँ ठक्कर कमिटी अनि बोर्दोलोई कमिटीले फिफ्थ सेड्युल र सिक्स सेड्युलमा अन्तर्भुक्त गर्यो। अब त रहेको जो जो रहेन, जो जो अन्तर्भुक्त भएन यो fifth schedule and six schedule अनुसूचीमा, उहाँहरूलाई चाहिँ कस्तो पाराले राख्ने भन्ने कुरामा हाम्रो दार्जिलिङ पनि पर्यो। किनभने दार्जिलिङ एबी ठक्कर कमिटीले दार्जिलिङलाई रिकमेन्ड गरेन फिफ्थ सेड्युलको लागि। दार्जिलिङ, सम्बलपुर र अङ्गुल यो तिनवटा डिस्ट्रिक्टलाई जरुरत छैन भनेर रिकमेन्डेसन पठाएपछि दार्जिलिङ फिफ्थ सेड्युलमा परेन। अब यसलाई चाहिँ कसरी चाहिँ रेगुलराइज गर्ने भन्ने कुरामा, किन हाम्रोमा हामी पार्सियल एक्सक्लुडेड एरिया थियौँ, अनि त्यो कारणले अब्जर्भ एरियाज एक्टले यो दुईटा कानुन चाहिँ दार्जिलिङमा एक्सटेन्ड गर्नुपर्छ भन्ने कुरा लगायो। दुईटा कानुन, apportionment of compensation, requisition of land एउटा, अर्को भयो वेस्ट बेङ्गल जुट र फ्युचर्स। यो जुटको फेरि यहाँ किन लाग्यो यो अर्कै कुरा छ। यो सिलगढी बङ्गलादेश, अहिलेको प्रेजेन्ट बङ्गलादेशहरू हेरेर गरेको होला, किन जुटको खेती मधेसमा हुने प्राय गर्थे, अनि जुटको प्राइस यो मूल्यको स्टेबिलिटीको लागि होइन, यसको रेगुलेसनको लागि सरकारले पास गरेको हुनसक्छ। यो apportionment of compensation, requisition of ल्यान्डको चाहिँ अब पोजिटिभ हुँदैन। अब जस्तो सेन्ट्रलले स्पेसली डिफेन्सको प्रोजेक्टहरूको लागि राज्य सरकारबाट अधिग्रहण गर्छ भने, जमिन अधिग्रहण गर्छ भने कम्पेन्सेसनहरूको कुरा हुन्छ, त्यति बेला यो कानुन लागू हुन्छ। अब यो दुईटा कानुन एक्सटेन्ड गर्यो दार्जिलिङमा यो एब्जर्ब एरियाज लस एक्ट 1954 तहत। यो दुईटा कानुन एक्सटेन्ड गर्नुको लागि खालि यो कानुन बनेको। अनि जुन एरियामा यो कानुन लागू हुँदैछ त्यो एरियालाई चाहिँ एब्जर्ब भन्यो, अनि जुन राज्यमा भौगोलिक रूपमा थियो, प्रशासनिक रूपमा पनि थियो, तर पार्सियल स्पेसल प्रशासन थियो, स्पेसल एडमिनिस्ट्रेसन, यहाँनिर पार्सियल एक्सक्लुडेड हुनको कारणले गर्दा त्यो राज्यलाई चाहिँ एब्जर्भिङ एरिया भन्यो। अनि बङ्गाल छोडेर बिहार, बम्बई, उडिसा र उत्तर प्रदेशमा यस्ता यस्ता जग्गाहरू थिए जहाँ एब्जर्ब्ड एरियाज लस एक्ट लगाउनु पर्यो। यो बुझिराख्नुहोस्, हामी खालि एक्लै थिएन। अब हामीले यो भन्नु हुँदैन कि यो एब्जर्ब एरियाज एक्टले चाहिँ हामीलाई यहाँ अब्जर्भ गर्यो, मर्ज गर्यो भन्ने कुरा त्यो छैन। दार्जिलिङ डिस्ट्रिक्ट 1866मा फुल्ली भएको थियो कालिम्पोङसँग मिलाएर। 1937मा फर्स्ट एसेम्ब्ली इलेक्सन भएको थियो, Government of India Act 1935 pass भएपछि त्यति बेला दार्जिलिङ डिस्ट्रिक्टबाट इलेक्ट भएर जानुहुने प्रतिनिधि हुनुहुन्थ्यो डम्बर सिंह गुरुङज्यू। हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट ब्रिटिस प्रोभिन्समै थियो, ब्रिटिसले बनाएको डिस्ट्रिक्ट हो यो। सिक्किमको हो भन्छ कतिले, ऐतिहासिक रूपमा सिक्किमको हो, तर फेरि राजनैतिक रूपमा चाहिँ सिक्किमको होइन, किनभने did of grant एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो। अब did of ग्रान्टमा ल्यान्डमार्क पनि पहिला त थिएन कि कति बाई कति हुनुपर्ने भन्ने, यसको डेटको पनि कन्ट्रोभर्सी चलेको छ हिस्टोरियनहरूमा आज। कसैले भन्छ 1 फेब्रुअरी 1835, तर राम्रोसँगले शोध गऱ्यो भने डाक्टर सोनाम वाङ्गेलको पुस्तक Darjeeling Sikkim deception, division and डिसेप्सनमा हेऱ्यो भने हामी चाल पाउँछ कि यो did बनाउँदा पनि यहाँ निकै विवाद भएको थिएछ। खुद क्याप्टन लोयडलाई 17 फेब्रुअरी 1835सम्म थाहा थिएन रहेछ, छोग्याललाई 19 फेब्रुअरी 1835सम्म थाहा थिएन रहेछ डिटहरू बनिँदैछ। यता अब गभर्नर जेनरल इन्ट्रेस्टेड थियो दार्जिलिङलाई लिनु भन्ने। फेरि कन्डिसन कस्तो थियो, ब्रिटिसहरूले सोच्यो अनकन्डिसनल, कुनै कन्डिसन थिएन, फेरि राजाले आफ्नै कन्डिसन राखेको थियो। अनि त्यो पेमेन्टको कुराहरू थियो, आउट अफ फ्रेन्डसिप दिएको भन्ने कुरा थियो। ग्रान्ट, मिनिङ अफ ग्रान्ट के हो, त्यो रिभोकेबल हो कि होइन, त्यो ग्रान्टलाई ब्याक लिनु सक्छ कि सक्दैन फेरि त, त्यस्तो कुराहरू छ। अनि ब्रिटिसले पनि 1835मा त्यो डेटमा पनि कन्ट्रोभर्सी हुँदा हुँदै पनि जुन ग्रान्टको कुरा थियो यो 1841देखि खालि सुरु गरेको 3000 रुपियाँ, पछि गएर बढ्यो। तर बिचमा 1849 सालमा हुकर र क्याम्बेललाई फेरि सिक्किममा बन्दी बनाएको खण्डमा त्यहाँदेखि प्रब्लम सुरु भयो। दार्जिलिङको म्याप बढ्ने मौका त्यहाँ पायो, किनभने ब्रिटिसले त्यहाँनिर सिक्किमलाई आक्रमण गर्यो। आक्रमण गरेपछि त्यहाँबाट पहिला जति एरिया पाएको त्योभन्दा ठुलो एरिया चाहिँ एनेक्स गर्यो, उहाँले त्यहाँनिर आफ्नो प्रभुत्व जमायो। एनेक्स गरेपछि पहिला कहाँ did of ग्रान्टको टाइममा 30 माइल बाई 6-7 माइलको जग्गाको कुरा थियो, अहिले सिधै 640 स्क्वायर माइल चाहिँ ब्रिटिसले सिक्किमकोबाट खोस्यो, एनेक्स गर्यो। त्यहाँदेखि के भयो, अब सिक्किमले अब यसमा क्लेम गर्नु सकेन, उनीहरूले गल्ती गरेको थियो ब्रिटिसको, हाम्रो क्याम्बेल र हुकरलाई, दार्जिलिङका सुप्रिन्टेन्डेन्ट हुन्थ्यो क्याम्बेल। अनि क्याम्बेलले त्यहाँसम्म कि उहाँहरूलाई जरिमाना पनि तिरायो, आफूले बिल बनायो 11,000 कि 12,000 रुपियाँ। त्यति बेला ब्रिटिस गभर्नर जेनरल कलकत्ताकोले भनेको पनि थियो, उनीहरूको त पैसा तिर्ने पनि छैन, 10 सालको राजस्व हो जुन क्याम्बेलले क्लेम गरेको थियो नि, त्यस्तो भएको थियो। अनि त्यो दिँदै गरेको 3000 ग्रान्ट पनि रोकिदियो एज अ पनिसमेन्ट। पछि फेरि यस्तो बिचबिचमा झगडा भइबस्यो, झगडा भइबस्दा त्यहाँदेखि लास्टमा चाहिँ फाइनल्ली ब्रिटिसहरूले सिक्किमलाई हराएर 1861मा टुम्लुङ ट्रिटी साइन गर्यो। यसमा चाहिँ सिक्किमले नेगोसिएसन गर्ने पावरहरू सबै हराएर लग्यो।